देशभर बाढी पहिरो, बस दुर्घटना र हवाई दुर्घटनाबाट ज्यान गुमाएका सबैप्रति मेरो पार्टीको तर्फबाट र मेरो तर्फबाट समेत हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। म विशेष गरेर आज सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि भर्खरै भएको सौर्य एयरलाइन्स दुर्घटनाको विषयमा केही गम्भीर प्रश्नहरू यो दुर्घटनाबाट उठेका छन्। यो सौर्य एयरलाइन्सले जो सी चेक गराउनु पर्ने थियो त्यो पोखरा नै लानुपर्ने अथवा पोखरामै गराउनु पर्ने, काठमाडौँमा हुन नपर्ने अथवा काठमाडौँमा हुन नसक्ने केही कारण थियो कि थिएन, अथवा काठमाडौँमा त्यो हुन सक्ने हो कि होइन? Nepal Airlines, Buddha Air, Yeti Air र नेपाल आर्मीको ह्याङ्गरमा यो सी चेक गराउने सुविधा लिन सकिन्थ्यो कि सकिँदैन थियो र त्यहाँ प्रयत्न गरियो कि गरिएन? यसतर्फ नियामक निकाय, मन्त्रालय अथवा सम्बन्धित सबैको चाहिँ ध्यान जान जरुरी छ र यसतर्फ खोजी हुन जरुरी छ भन्ने म ठान्दछु। यो सँगसँगै त्यति ठुलो सङ्ख्यामा कर्मचारीहरू जानुपर्ने र त्यसमाथि पनि गैर प्राविधिकहरू जानुपर्ने, त्यो उडान अनुमति दिनुभन्दा अगाडि को को जाँदैछन् र कति जाँदैछन् भन्ने हेर्ने कुनै निकाय छ कि छैन, हेर्नु पर्दथ्यो कि पर्दैन थियो र असम्बन्धित मानिसहरू किन गए भन्ने कुरा बाहिर उठिराखेको छ। यो सबै घटनाक्रमहरूलाई हेर्दाखेरि जो नियामक निकाय छ उसको लापरवाही त देखिन्छ नै, तर यो सौर्य एयरलाइन्स दुर्घटनामा मात्र होइन, भर्खरै एउटा समाचार आएको छ सभामुख महोदय, गत माघमा भनेको अघिल्लो सालको माघ महिनामा जब हामीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आयो भनेर भन्यौँ अथवा चाहिँ नि क्यानले त्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अब अन्तर्राष्ट्रिय उडान सुरु भयो अथवा उडान सुरु भयो भनेर घोषणा गरियो, उद्घाटन गरियो, त्यो बेलासम्म अथवा त्यो समय त्यो पोखरा विमानस्थल जहाजहरू उडानको लागि उपयुक्त थिएन भन्ने तथ्य आइसकेको छ। त्यहाँ जडान हुनुपर्ने सबै प्रविधिहरू जडान भइसकेको थिएन। त्यहाँ आइएफआर र भिएफआर जुन दुई तरिकाबाट जहाज उडान हुन्छ त्यसमा त्यो प्रविधि चाहिँ नि प्रकाशित भइसकेको थिएन र जसका कारण यति एयरलाइन्सको दुर्घटना भयो भन्ने सम्म समाचारहरू बाहिर आइराखेको हुनाले सम्बन्धित निकायले यस विषयमा व्यापक छानबिन गर्नुपर्छ। किनभने यात्राका साधनहरूमध्ये हवाई उडानलाई सबभन्दा सुरक्षित साधन र माध्यमको रूपमा उपयोग गरिन्छ, तर हाम्रो देशको सन्दर्भलाई हेर्ने हो भने अत्यन्तै असुरक्षित, अत्यन्तै भयावह माध्यमको रूपमा अहिले यो चित्रित हुन थालेको छ। त्यसकारण यसलाई सुरक्षित बनाउन, व्यवस्थित बनाउन हामी सबैको ध्यान जान जरुरी छ र म सरकारको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। यसपालि पनि अहिले भर्खरै जुन छानबिन आयोग गठन भएको छ त्यसमा गम्भीर त्रुटि भएको छ भन्ने कुराहरू बाहिर आइराखेको छ। यसलाई सरकारले सुनेर छाड्नुहुन्न र म मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु, यो सुनेर छाड्ने विषय होइन कि त्यो सौर्य विमान पोखराको लागि उड्नको लागि उपयुक्त थियो कि थिएन भन्ने कुरा जाँच गर्ने र अनुमति दिने सुरक्षा प्रमुख जो चाहिँ अनुसन्धानको सबभन्दा पहिलो दायरामा आउँछन् उनका भिनाजुलाई चाहिँ अहिले यो छानबिन आयोगको प्रमुख बनाइएको छ भन्ने कुरा बाहिर आइराखेको छ। भनेपछि कुन प्रकारको छानबिन हुन्छ होला र एउटै मान्छेलाई पटक पटक यस प्रकारको छानबिनको जिम्मेवारी किन दिइँदैछ भन्ने कुरा तर्फ पनि मन्त्रालयको ध्यान जान जरुरी छ र म मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु।
वक्ता मान्यज्यूले भन्नुभएको सन्दर्भसँगै जोडेर मैले मेरा विषयहरू राख्ने अनुमति चाहन्छु। 2081 साल 4 महिना 10 गते हामीले समृद्धिको परिकल्पना पर्यटन क्षेत्र मार्फत गर्छौँ भनेर परिकल्पना गरिरहेको, योजना बनाइरहेका बेलामा अर्को एउटा दुःखद दुर्घटना हामीमाझ भएको छ।
हवाई यात्रा गर्ने तयारीमा रहनुभएका प्राविधिक टिमसहितको एउटा ठुलो टोली दुर्घटनामा परेको छ। दिवंगत हुनुभएका 18 जनाप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टी नेकपा एमालेको तर्फबाट र उक्त हवाई यात्रामा क्याप्टनको रूपमा रहनुभएका क्याप्टेन उपचाररत हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र हामीले पटक पटक तथ्याङ्क पूर्ववक्ता मान्यज्यूले भनिसक्नुभयो, मैले दोहोऱ्याउन चाहन्न, तर हामीसँग भएका हवाई दुर्घटना होस् या सडक दुर्घटनाका विषयमा विशेष ध्यानाकर्षण गर्न हुन जरुरी छ, सरकारले विशेष ध्यान दिन जरुरी छ। आज यात्रालाई लिएर हामीले जुन गन्तव्यलाई मृत्युको बाटो हो कि भनेर परिकल्पना गर्नुपर्ने परिस्थिति निर्माण भएको छ, यो असाध्यै दुःखद पक्ष छ। आज पर्यटकको अथाह सम्भावना भएको हाम्रो देश, तर इयुको ब्ल्याक लिस्टेड खोल्ने पहल कदमी हामीले समितिका तर्फबाट, मन्त्रालयका तर्फबाट गर्दै गर्दा फेरि अर्को दुर्घटना हवाई मार्गबाट 2 मिनट पनि उड्न नपाउँदै, 1 मिनट पनि उड्न नपाउँदै भएको दुःखद घटनाले हामीलाई विक्षिप्त मात्रै बनाएको छैन, ठुलो क्षति पनि हामीले बेहोरेका छौँ। त्यसकारण यो क्षेत्रसँग सम्बन्धित सबै सरोकारवालाहरूलाई यो विषयमा विशेष ध्यानाकर्षण गराउन, यो क्षेत्रसँग, यो निकायसँगका सम्बन्धित व्यक्तिहरूलाई खबरदारी गर्न र नियमन र अनुगमनलाई विशेष प्रभावकारी बनाउनका लागि नीतिगत रूपमा नै विशेष ध्यानाकर्षण गराउन जरुरी छ भन्ने कुराको अनुभूति भएको छ। म सभामुखज्यू मार्फत फेरि मन्त्रालय र सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। साथसाथै उक्त जहाजमा आज हामीसँग भाग्यवश पाइलट जीवित हुनुहुन्छ, उहाँले पनि धेरै कुरा भन्नुहोला। विगतका दुर्घटनाहरूमा ब्ल्याक बक्स पनि पत्ता नलाग्ने, नभेटिने स्थिति पनि हुन्थ्यो, यो पटक त्यो पनि सुरक्षित छ। त्यहाँ भएको पाइलटहरूलाई कति ट्रेनिङ दिएको थियो, इन्जिनियरहरू कति दक्ष थिए, कति ट्रेनिङ प्राप्त थिए, नियमित रूपमा ट्रेनिङ गर्नुपर्ने जुन चाहिँ अब व्यवस्था छ त्यो भएको थियो कि थिएन, लगबुकमा भए अनुसारको अपडेटहरू चाहिँ प्रोपर रूपमा मेन्टेन भएको थियो कि थिएन भन्ने कुरामा विशेष ध्यान दिन जरुरी छ। हामीले सुने अनुसार, म आफै त्यो विषयको विज्ञ होइन, तर हामीले खोजी गरे अनुसार, सुने अनुसार त्यसको चाहिँ नियमित मेन्टेनेन्स गर्ने कुराको लगबुक हुन्छ र त्यो लगबुक अनुसार मेन्टेन भएको थिएन कि भन्ने आशंका विज्ञहरूले गर्नुभएको छ। हुन त समिति बनेको छ, तर सरकारले पनि यो विषयमा ध्यान दिन जरुरी छ। अर्को, यसलाई नियमन गर्ने प्राधिकरण छ, प्राधिकरणका पनि केही व्यवस्था भयो कि भन्ने अनुमान हामीले गर्न सक्छौँ। आज अनुमानका आधारमा मैले उहाँहरूलाई किटानीका साथ आरोप लाउन खोजेको होइन, तर पटक पटकका घटनाक्रम र घटनाक्रमसँग जोडिएका हाम्रा योबाट उन्मुक्ति पाउने एउटा राम्रो उपाय चाहिँ प्राविधिक कारण या क्याप्टनको कारण या पाइलटले भनेर उन्मुक्ति पाउने खालको जुन प्रचलन छ, यो दुर्घटनाले यो कुरालाई अन्त्य गर्नुपर्छ र हामीसँग देखिएका जोखिमका प्राविधिक कारणहरूलाई पनि निष्कर्षमा पुग्ने र तिनीहरूलाई निर्कलमा पुग्ने, तिनीहरूको पहिचान गर्ने र समाधानका प्रभावकारी विकल्पहरू खोज्ने गरी अगाडि बढ्नुपर्ने असाध्यै पीडादायी र यो असाध्यै आवश्यक क्षण हो भन्ने कुरा अनुरोध गर्न चाहन्छु। र उक्त हवाई दुर्घटनामा दिवंगत हुनुभएका परिवारलाई कतिपय सुनिएको छ, कतिपय चाहिँ उहाँहरूले दिवंगत हुनुभएका व्यक्तिहरूको लास बुझ्नुभयो, कतिपय परिवारले लासै बुझ्नु भएको छैन, क्षतिपूर्तिको व्यवस्था के हुन्छ भन्ने कुरा पनि सुनिएको छ। सरकारले यो विषयप्रति पनि ध्यान आकर्षण गराउन चाहन्छु। र सडक दुर्घटनामा त्रिशुलीमा दुईटा बस बेपत्ता भएको घटना पनि हामीसँग ताजा नै छ। उक्त घटनामा पनि सरकारले निर्णय गरिसकेको छ, निश्चित समय पछाडि त्यहाँ लासहरू प्राप्त नभए पनि उहाँहरूको चाहिँ सूचना, उहाँहरू के कस्तो अवस्थामा हुनुहुन्छ अथवा भेटिने हो कि होइन भन्ने कुराको सूचनाको पर्याप्तता नभए पनि सरकारले आफ्नो जवाफदेहिता र जिम्मेवारी पुरा गर्ने कुरामा तदारुकता देखाओस्। आजसम्म क्षतिपूर्तिको व्यवस्था के हो अथवा कहिलेसम्म कुर्ने हो भन्ने कुराको कुनै पनि निष्कर्ष निर्णय सुन्नमा आएको छैन। यो विषयप्रति पनि सरकारको विशेष ध्यान आकर्षण गराउँदै दिवंगत सडक दुर्घटना, हवाई दुर्घटनामा दिवंगत हुनुभएकाहरूलाई परिवारलाई क्षतिपूर्ति दिने कुरामा सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु र पुनः एकपटक दिवंगत सबैप्रति श्रद्धाञ्जली व्यक्त गर्दै स्वास्थ्य लाभ गरिराख्नुभएका क्याप्टेनप्रति पूर्ण स्वास्थ्य लाभको कामना गरेर बिदा हुन्छु। धन्यवाद।
70 वर्षदेखि 108वटा हवाई दुर्घटना भए, 959 जनाको मृत्यु भयो। विगत 2 वर्षमा 7वटा जहाज दुर्घटना भए। यो 2 वर्ष महामहिम हवाई सेवाका चाहिँ प्रमुख अथवा चाहिँ नागरिक उड्डयन प्राधिकरणका प्रमुख को उपस्थितिमा, उहाँ त यस पहिला पनि इन्जिनियर हुनुहुन्थ्यो। नेपालको राष्ट्रिय गौरवका तीनवटा विमानस्थलहरू लुम्बिनी अथवा भैरवा विमानस्थल, पोखरा, काठमाडौँको पनि उहाँ इन्चार्ज भएर यहाँ अवतरित हुनुभएको। उहाँको एक्सेसको कुरा गर्दाखेरि हामीलाई डर लाग्छ। पोखरा विमानस्थलको निर्माण गर्दै गर्दाखेरि पोखरा विमानस्थल निकै होचो, रनवे निकै होचो बनाइयो। सुनिन्छ पोखरा विमानस्थल होचो बनाउँदाखेरि अग्ला डाँडाहरू अप्रोच गर्ने डाँडाहरू काट्नुपर्ने थियो। 12 मिटरदेखि 42 मिटरसम्म डाँडा काट्नुपर्ने थियो। त्यहाँ 2 अरबको ठेक्का लगाइयो। यो यसरी चाहिँ भ्रष्टाचारको श्रृङ्खलाको स्पष्ट खाका कोर्न सक्ने इन्जिनियरहरू विराजमान छन् तत्त पदमा। मैले सौर्य एयरलाइन्सको जहाजको दुर्घटनाको बारेमा क्याप्टेन केबी लिम्बू र कुमार पाण्डेको मैले केही गुनासाहरू अथवा उहाँको चाहिँ क्रिटिकल विचारहरू सुने। उहाँहरूले भन्नुहुन्थ्यो कि क्याप्टेनले नै निर्धारित गर्छ फ्लाइटमा, तर हवाई सेवाका सञ्चालकहरूलाई उहाँहरूलाई प्लिजिङ गर्नलाई अथवा खुसी पार्नलाई क्याप्टनले उडान भर्यो कि भन्ने संशय पनि छ। हुन त क्याप्टन शाक्य अहिले उहाँ चाहिँ उपचारमा हुनुहुन्छ, उहाँ बाँच्नु भएको छ, हामीलाई खुसी लागेको छ। दिवंगत 18 जनाको निधन भएको छ। काठमाडौँको नेपालको एउटै एक्सेस काठमाडौँ विमानस्थलको यो हालत छ। यसरी दुर्घटना भइरहँदाखेरि आइकाओले यति निर्मम भएर 2022मा पत्र लेखेको छ, किटानीका साथ पत्र लेखेको छ कि नेपालको हवाई सेवामा चाहिँ रेगुलेटरी अथोरिटी र सेवा दिनेलाई छुट्याउनु पर्नेछ। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई सेवाको हिसाबले अथवा ठेक्का गर्नु छ भने पनि यहाँ ठेक्कामा लालायित कर्मचारीहरूलाई छुट्याएर अहिलेको डिजीलाई ठेक्काको व्यवस्थाको लागि चाहिँ नै सिइओ बनाइदिए हुन्छ। अन्यथा नेपालको हवाई सेवा युरोपियन युनियनले हामीलाई कालो सूचीमा राखेको छ। नेपालको हवाई सेवा अथवा नेपाल एयरलाइन्सले युरोपमा उड्न सकेको छैन। यो परिस्थितिमा नेपालको यति गम्भीर स्थितिमा हामी पुगेका छौँ, हाम्रो पर्यटन क्षेत्र कोमामा गइसकेको छ। यस कारणले गर्दा म सम्माननीय सभामुख महोदय मार्फत म यो अनुरोध गर्न चाहन्छु कि नेपालको हवाई सेवाको लागि मलाई त लाग्दछ सम्माननीय सभामुख महोदय सरकारसँग परामर्श गरेर सम्माननीय सभामुख महोदयले यो विषयमा रुलिङ नै गर्नुपर्नेछ। हुन त बसका विषयमा, बस दुर्घटनाको विषयमा सरकार अनुत्तरित छ र हामीले आधा झन्डा झुकायौँ हवाई सेवाको दुर्घटनाको विषयमा र त्यहाँ 18 जना मृत अवस्थामा पुगिसकेको अवस्थामा 65 जनाको बारेमा हाम्रो समाजमा यो चाहिँ डिस्क्रिमिनेसन भयो भन्ने पनि प्रश्न उठेको छ।
मान्य सदस्य, समय सकियो।
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदयलाई म यो अनुरोध गर्न चाहन्छु कि यो विषयमा सम्मान्य सभामुख महोदयले आज भोलि जहिले पनि यो विषय उठ्दाखेरि रुलिङ गर्नुपर्ने मैले देखेको छु। यही अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।